आएको थिएँ, बत्तीको बिल तिरियो। हिजो चाहिँ काम भएन भने अनि आज चाहिँ बत्तीको बिल तिरियो जे होस्।
कसको यो?
Hello guys, welcome to my new vlog. म चाहिँ आज अलिकति काम छ हेराउन भनेर बुवाले मलाई पठाउनु भयो। हाम्रो यहाँ नजिकै हेराउँछन् एउटा हेड सरले भने। आजको दिन एकदमै चिसो छ अरू दिनभन्दा। तपाईँहरूलाई यो हिजो चाहिँ घाम लागेको थियो भने आज चाहिँ एकदमै हुस्सु लागेको देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै हुस्सु लागेको छ आज। चिसो अति नै छ आज। सायद घाम लाग्दैन होला आज चाहिँ, किनकि अरू दिन चाहिँ घाम लाग्थ्यो भने आज चाहिँ यो हुस्सु हेर्दा चाहिँ घाम लाग्दैन जस्तो छ। म चाहिँ हेड सरको घर हो, हेड सरको घर हो हेराउनेवाला मेरो हेड सर हुनुहुन्छ। उहाँ चाहिँ पहिला मलाई पनि पढाएको उहाँले भने। अनि अहिले चाहिँ घरमा हुनुहुन्न, हिजो चाहिँ धनगढी जानुभएको थियो अरे। हिजो धनगढी जानुभएको थियो भने अनि आज आउनुहुन्छ साँझसम्म भन्यो भने भोलि हेराउनु पर्ला, भोलि हेराउनु पर्ला। अब अहिले ल्याइदिने। घरमा चाहिँ उहाँ सर हुनुहुन्न, अब नभएपछि चाहिँ भोलि आज साँझ पुग्छन् भन्यो भने भोलि हेराउनु पर्ने मैले चाहिँ। अनि म चाहिँ उहाँको घरबाट टाढा आइसकेँ, बाटोमा छु, साइकल चलाउँदै घर गइरहेको छु। साइकलमा म हेराउन आएको थिएँ भने। अनि आजको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै हुस्सु लागेको छ। यो फुटबल ग्राउन्ड हो सानो होइन हाम्रो गाउँको, र प्लस आज एकदमै हुस्सु लागेको छ, चिसो पनि एकदमै छ। अहिले बाफ देखिरहेको छैन होला सायद। अनि चिसो भने अति नै छ एकदमै। तर यसो मौसम हेर्दा घाम लाग्ला जस्तो पनि देखिएको छ, तर हुस्सु चाहिँ बढी लागेको छ। ठिक छ, घाम लाग्यो भए त राम्रै नै हुन्छ, किनकि घाम ताप्दा राम्रो पनि हो शरीरको लागि। र चिसो त अब चिसो छ। गुच्चा खेलिदिरहनु भएको स्कुल जाने त समय भइसक्यो, त्यही पनि गुच्चाहरू खेलिदिरहनु भएको। गुच्चा खेल्थ्यौँ होइन, टक्क स्कुलको गाडी नआउँदासम्म, टाइम नहुँदासम्म टक्क मजाले गुच्चाहरू खेल्थ्यौँ। जे होस्, हामी पनि पहिला गुच्चा खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। चिसो महिनामा गुच्चा खेल्ने पुस्तकारहरू हुन्थ्यो, हिरोवाला हुन्छ नि, हिरो हिरो भएको नाम भएको त्योवाला खेलिन्थ्यो। जे होस् सानो हुँदा रमाइलो हुन्थ्यो, कसैको मतलब हुन्थ्यो, टक्क आयो स्कुल गयो पढ्यो है, रमाइलो हुन्थ्यो। नपाएर, हेराउने मान्छे नपाएर म चाहिँ फर्किहालेँ। अब घर पुगिसकेँ म चाहिँ। एकदम चिसो छ, एकदम। आएको थिएँ, बत्तीको बिल तिरियो। हिजो चाहिँ काम भएन भने अनि आज चाहिँ बत्तीको बिल तिरियो जे होस्। अब चाहिँ गाडीको लागि पर्खेको छु, गाडी आउँछ अनि म चाहिँ बजार जानुपर्ने छ फेरि। अनि बजार गएर राष्ट्रिय परिचय पत्र चाहिँ भएको छैन मेरो, अनि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने छ मैले, उतै गएर देखाउँछु मैले हजुरहरूलाई। राष्ट्रिय परिचय पत्रमा चाहिँ बनाउँदा के के लाग्दो रहेछ त, के के कति पैसा लाग्छ र अनि के के लाग्छ डकुमेन्टहरू हजुरहरूलाई म देखाउने छु। प्रहरी चौकी हो, सुक्कडमा रहेको प्रहरी चौकी हो, हस्पिटल हो। यतिकै तपाईँहरूलाई बिरामी अप्ठ्यारो छ भने 24 घन्टा सुविधा मिल्छ यो घोडाघोडी हस्पिटलमा, आउन सक्नुहुन्छ। मेरो बनाउनु पर्ने थियो राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र ल।
के को लागि हो?
भर्खरै फोटोहरू पनि खिचेँ मैले। राम्रो त छैन।
हजुर हजुर, के को लागि हो? बनाउनु पर्ने? नागरिकता दिनुहोस्। के को लागि?
जानुपर्ने हामी बाहिर बनाएको छौँ, किन त्यो त्यहीँ 200 रुपियाँ लिँदा।
यहाँ चाहिँ राष्ट्रिय परिचय पत्र बनाइन्छ हाम्रो सुक्कडमा।
एकैछिनमा अहिले बस्नु न, अहिले भर्खरै दिनु भएको। कसको यो? मेरो बिहे भइसक्यो?
जिएलपी उद्यमशीलता घोडाघोडी नपा 1 सुकुट कैलाली। यहाँ चाहिँ राष्ट्रिय परिचय पनि ठाउँ हो यो चाहिँ। 10 बजेदेखि 2 बजेसम्म चाहिँ चालु हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। त्यो भित्र आयो भने मात्र बन्न सक्छ, किनकि भिडहरू पनि प्रायः बढी नै हुन्छन्, सधैँ यसै भिड हुन्छ। त्यो तपाईँ समयमा पुग्नु भयो भने चाहिँ यस राष्ट्रिय परिचय पत्र बन्छ। हेरौँ, मेरो चाहिँ अब फर्मको लागि अहिले दिएछु भने अरू प्रोसेस के के हुन्छ हजुरहरूलाई म देखाउने छु। परिचय पत्र बनाउनको लागि नागरिकता भए पनि भयो र बिहे दर्ता छ भने बिहे दर्ता, बिहे दर्ता छैन भने नागरिकता भए पनि भइहाल्छ तपाईँहरूको राष्ट्रिय परिचय पत्र। परिचय पत्र बनाउनको लागि नागरिकता भए पुग्छ, प्लस अनि बिहे दर्ता छ भने बिहे दर्ताको कागजात पनि चाहिन्छ है। बिहे दर्ताको त्यही भन्छ। तपाईँहरू 10 बजे आयो भने उतिखेर नै आधी घन्टाभित्र तपाईँहरूको चाहिँ फर्म रेडी गरिदिन्छ नि त हाम्रो भाइले। यो सुकुटमा बनाइन्छ हाम्रो त्यो घोडाघोडी हस्पिटलभन्दा अलिकति तल आउनुपर्छ। उत्तरपट्टि आयो भने चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र बनाउने गरिएको छ। हाम्रो चाहिँ अनि फर्म भर्नु यहाँ फर्म भरिसकेपछि फर्म लिएर चाहिँ यता आउनुपर्छ 5 नम्बरमा। राष्ट्रिय परिचय पत्रको लागि हामीले चाहिँ यो कागज, यो फर्म चाहिँ हुन्छ होइन। यो फर्म लिएर गयो भने चाहिँ त्यहाँ अब काम भएन आज, किनकि कोटा पुगिसक्यो अरे। कोटा पुगेको कारणले चाहिँ अनि भोलि 10 बजे आउनु भनेर भनेको छैन, भोलि 10 बजे आउनु पर्ला यो फर्म ल्याएर। बजार हो यो चाहिँ, उता चाहिँ हाम्रो सुकुटको बजार भइहाल्यो, मेन चोक सुकुटको। म चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन गएको थिएँ आज, राष्ट्रिय परिचय पत्र भएन होइन। किन भएन भन्दाखेरि किनकि कोटा पुगिसक्यो भनेर भनिसकेँ। कोटा पुगेको कारणले चाहिँ राष्ट्रिय परिचय पत्र बनेन मेरो आज। फेरि भोलि बोलाएको छ, 10 बजे गएर चाहिँ सबभन्दा अगाडि जानुपर्ने छ। सबभन्दा अगाडि गयो भने चाहिँ छिटो बन्ला, नत्र फेरि बिहान ढिला हुन्छ। भोलि जानेछु म राष्ट्रिय परिचय पत्रको लागि भने। अहिले चाहिँ आज चाहिँ मेरो राष्ट्रिय परिचय पत्र बनेन। उता आज म बिहान हेराउन पनि गएको थिएँ, घरको जग हाल्ने भनेर, त्यो मिलको जग हाल्नको लागि हेराउन गएको थिएँ भने, अनि त्यो पनि काम भएन किनकि मान्छे घरमा थिएन भने। अनि आज बत्तीको बिल बुझाउन गयो, त्यो चाहिँ काम भयो। हिजो चाहिँ बत्तीको बिल बुझाएको थिएन भने आज चाहिँ बत्तीको बिल बुझाइयो। अनि प्लस अर्को काम पनि गर्न गएको थिएँ म, राष्ट्रिय परिचय पत्र पनि बनाउनु बाँकी थियो मेरो भने। मैले राष्ट्रिय परिचय पनि पत्र गएँ, फर्म मात्र भरियो र प्लस अरू कामहरू चाहिँ बाँकी छ मेरो। मैले फर्म भरेर आएको छु भने फर्म पनि ल्याएर आएको छु होइन। अनि आज तिनवटा काम थियो, तिनवटा काममध्ये एउटा काम मात्र भयो। फेरि भोलि बोलाएको, फेरि मलाई भोलि बोलाएको छ। भोलि 10 बजे म चाहिँ जान्छु फेरि राष्ट्रिय परिचय पत्रको लागि। अहिलेलाई यति नै, म घर पुग्न आँटेँ। अहिलेलाई यति नै। फेरि यस्तो रमाइलो भिडियोहरू हजुरहरूमाझ ल्याउनेछु। Thank you so much.